अहिले नेपालमा 16वटा युनिभर्सिटी होइन छ, 16वटा
अहिले 13वटा चाहिँ केन्द्रीय, त्यस पछाडि अरू खुल्दैछन्, प्रोभिन्सियल गरेर त धेरै पुगिसके।
डिम भनेपछि अब यति धेरै युनिभर्सिटी भयो, फेरि सरकारले भन्छ धेरै युनिभर्सिटी भयो भन्नुहुन्छ। फेरि साउथ कोरियामा हेर्ने भने हाम्रो जत्तिकै भूगोल छ, हाम्रो जत्तिकै जनसङ्ख्या छ, त्यहाँ हजारौँ युनिभर्सिटी छ है, फिलिपिन्स पनि भयो।
फिलिपिन्स भयो।
त्यस्तै गरी अरू देशमा पनि युनिभर्सिटी त्यसरी अगाडि बढिरहेछ। अब दिनको 3500 युथहरू बाहिर जाने, वर्षको अरबौँ खरब होला इकोनोमी पैसा बाहिर जाने। अनि हामीले पढिरहेको शिक्षाबाट चाहिँ +2सम्म चाहिँ सन्तुष्टि छ देखिन्छ, किनभने युथहरू नेपालमै बसेका कारणले। अब यति ठुलो धनराशि बाहिर जाने, युथहरू बाहिर गएर बस्ने, पढ्ने अनि नफर्किने। अर्को भाषामा भन्नुपर्दा विमानस्थल टोटल भरिभराउ, एम्बेसीहरू टोटल लाइनमा छ हाम्रा विद्यार्थी भाइ बहिनीहरू, अनि विश्वविद्यालय पुरा खाली छ। अब एउटा युनिभर्सिटीमा 2000 2200 स्टुडेन्टहरूले चाहिँ चलाइरहेछ, त्यो कसरी चला? र यो मलाई कस्तो लागिरहेछ भनेदेखि एकातिर 16वटा युनिभर्सिटी पनि धेरै भयो भनिरहेछ, अरू देशलाई हेर्ने हो भनेदेखि हजारौँ युनिभर्सिटी छ। अब फेरि मेरो बुझाइ के छ नि, युनिभर्सिटी भने त युनिभर्स हो नि, त्यो कस्तो हुनुपर्थ्यो होला भने विश्वको मान्छे यहाँ पढ्न आउने, विश्वको मान्छे पढाउन पनि आउने, अब त्यो त पर्यटन पनि हो नि। यो हिसाबले चाहिँ न सरकारले जोड्न सक्यो, न युनिभर्सिटीले पनि जोड्न सक्यो, जोड्न सकेन। भनेपछि यो चाहिँ ठुलो च्यालेन्ज मैले के देख्छु भनेदेखि विकास गर्ने हो भने म शिक्षामा लागेर नै होइन, हजुर शिक्षामा लाग्नु भएर नै होइन, यो के हो भन्दा विकासै गर्ने हो भने चाहिँ, देश विकास गर्ने भने चाहिँ पहिलो त युनिभर्सिटी नै हुनु पर्यो, शिक्षा नै हुनु पर्यो नि।
एब्सोल्युट।
अनि त्यसले गर्दा चाहिँ त्यो शिक्षा त्यो खालको चाहिँ अहिले हामी नेपाल सरकारले नि 11% चाहिँ बजेट एलोकेसन गरेछ। म चाहिँ भन्ने गर्छु 11% बजेट गरे पनि 11% मान्छेहरूले भन्दा चाहिँ थोरै भयो भन्नुहुन्छ। म चाहिँ भन्छु 50% राखे त पनि खरबौँ रुपियाँ बाहिर गएको छ, चुहिरहेछ नि। त्यो चुही बजेट चाहिँ चुहिरहेछ भनेदेखि सरकारले जति बजेट एलोकेसन गरे पनि त्यो विकास हुनेवाला छैन शिक्षामा। त्यसले चाहिँ यो यति धेरै। र फेरि अर्कोतर्फ मलाई के तुरुन्तै भन्न मन लाग्यो भनेदेखि हामीले जति उत्पादन गरे मान्छेहरू अहिले प्रधानमन्त्री, मन्त्री, सांसद, सचिवहरू छ, त्योबाट उत्पादन छ। फेरि त्योबाट उत्पादन भएका मान्छेहरू कस्तो देखियो भने देश ह्यान्डल गर्न नसक्ने, हेर्नुहोस् है। र फेरि प्रशासकहरू पनि गभर्नेन्स सिस्टममा जान नसक्ने, गुड गभर्नेन्स सिस्टम बनाउन नसक्ने भनेपछि एकातिर युनिभर्सिटीको नि दोष जस्तो मलाई फिल हुन्छ है।
भनौँ न।
र किनभनेदेखि हामीले अहिले भन्दै गर्दा कोही मान्छे येलबाट चाहिँ पास आउट भयो, कोही मान्छे हार्वर्डबाट, कोही अक्सफोर्डबाट पास आउट भइसकेपछि ब्याक टु तिनीहरू त्यो देशमा गइसकेपछि अब्बल बन्छन्, अब्बल प्रोफेसर बन्छन्, अब्बल व्यवसायिक बन्छन्, अब्बल राजनेता बन्छन्। तर हाम्रो चाहिँ त्योबाट उत्पादन भएका मान्छेहरू त्यस्तो हुन सकेन। अर्को शब्दमा भन्नुपर्दा त करप्टेड छ नि, देखिरहेछ, मार्केटमा भइरहेछ भनेदेखि यावत कुरामा छ नि छलफल गरेर। अब मेरो बुझाइ चाहिँ के हो भने यो हाम्रै देशमा त्यस्तो अब्बल युनिभर्सिटी किन बन्न नसक्ने, हाम्रै देशमा एउटा अब्बल स्कुल किन बन्न नसक्नेदेखि लिएर यो सबै कुराहरूमा छ नि हजुरको विगत चाहिँ छ नि कस्तो छ?
धन्यवाद सर। मलाई सुरुमै दुईवटा कुरा राख्नु मन लाग्यो। एउटा चाहिँ तपाईँले मेरो बारेमा भन्दा उच्च माध्यमिक शिक्षा परिषद, योजना आयोग र त्रिभुवन विश्वविद्यालयको भिसी भन्नुभयो। त्योभन्दा पनि इम्पोर्टेन्ट काम उच्च माध्यमिक शिक्षा परिषद उपाध्यक्षभन्दा अगाडि मैले 3 वर्ष काम गरेँ। त्यो बेसिक एन्ड प्राइमेरी एजुकेसन प्रोजेक्टको डाइरेक्टर भएर मैले सुरु गरेर त्यो चाहिँ नेपालको स्कुल एजुकेसनको प्राइमेरी एजुकेसनको एउटा ठुलो परिवर्तन, नेपालमा महेन्द्र मालालाई हटाएर अहिलेको पुस्तकहरू लागू गरेको म मैले लिडरसिप लिएको प्रोजेक्टले हो।